84 आउँदै गर्दा बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, खगेन्द्र सुनारहरू मिलेर सरकारको नेतृत्व गर्नुपर्छ। प्रदेशदेखि स्थानीय तहदेखि सँगसँगको सरकार बनाउनुपर्छ। यो स्पष्ट कुरा हो। केपी ओलीले चाहेर फेसबुक बन्द हुन्छ, केपी ओलीले चाहेर यसो घाम बन्द हुन्छ, माथि हत्केलाले छेकेर छेकिन्छ यो बेलामा। तपाईँहरू यो सम्भवको विषय होइन। आरजु देउवाहरू जुन नियतले राखेका छन् उनीहरूको आँखै हेर्दा थाहा हुन्छ। गगन थापाको अहिले छोडिदिनुहोस्, उनको राष्ट्रियता कहाँ पुग्यो मतलब छैन, कङ्ग्रेसको समाजवाद कहाँ पुग्यो मतलब छैन, काङ्ग्रेस कहाँ जाने त्यो पनि मतलब छैन। मात्रै रवि लामिछाने फर्केर आयो भने अब सकियो भन्ने उनलाई चाहिँ आयो आयो म त ढले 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 भन्ने गीत थियो नि शान्तिरानी परिवारको। अहिले उनीहरूलाई चाहिँ परेको छ म त ढले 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 र रुख अब कता हल्लिन्छ ढल्छ भन्ने एउटा परेको छ। रवि लामिछानेलाई थुनेर कमजोर हुन्छ भन्ने कुरा सोच्यो भने त्यो गलत हुन्छ। किनभने तपाईँलाई हतकडी कति लाउनु भएको छ मलाई थाहा छैन, तर हतकडीको स्वभाव के हुन्छ भने यत्तिकै छोड्नुभयो भने त्यसले केही गर्दैन, तर जति तन्काउनुहुन्छ नि त्यति कसिँदै जान्छ त्यो। गगन थापालाई मेरो एउटा मात्र चुनौती छ, दम छ भने आरजु देउवामाथि लागेको आरोपबारे छानबिन गरियोस्, दम छ भने रमेश लेखकमाथि भएका नाङ्गो उनले गरेको नाङ्गो भ्रष्टाचारको छानबिन गरियोस्। सबै यो सबै घटना घटाएकै आरजु देउवाले र गगन थापाले हो। रवि लामिछानेलाई काङ्ग्रेस एमाले थुने होइन, आरजु देउवा र गगन थापाले नै रवि लामिछानेलाई थुनेका हुन्। खगेन्द्र सुनार जाँदा भारत जाँदा 10 क्विन्टलको माला लगाइदियो मलाई भारतले, तर केपी ओली जाँदा कुकुर पठाउँछु भनेको छ। हेरौँ नि केपी ओली जाँदा। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट चाहिँ। बुझ्नुभयो बुझ्नु भएन? त्यत्रो विद्वान प्राणीलाई कुकुर भने बुद्धिजीवी प्राणी, यसो तपाईँहरू हेर्नुहुन्छ नि आर्मीले कुकुर खेलाउँदै हिँडेको हुन्छ, मान्छेले सुँघ्न नसकेका काम कुकुरले सुँघेर पत्ता लगाउँछ। त्यत्रो विद्वान प्राणीलाई गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? के भयो त्यसको पक्षमा? कति वर्ष भयो? 35 वर्ष भयो। हामी जन्मनु पूर्वबाट यिनीहरू राजनीतिमा सक्रिय भएर लागेका छन्। आज देशको हालत के छ? देशको उत्पादनको कुरा के हो? देशमा रोजगारीको कुरा के हो? आजको क्याबिनेटमा एकजना दलितले त्यहाँ चाहिँ पाइलो टेक्न पाएको छैन। अनि यो केपी ओलीसँग नलड्ने भन्ने हुन्छ, यसको आरती उतार्ने भन्ने हुन्छ। अहिले पनि एउटा दलितले समानुपातिक समावेशीको खिलाफमा केपी ओलीले बोलेको तरिका हेर्नुहोस् त। त्यसले तपाईँ चाहिँ पौडी खेल्ने ठाउँमा पनि समानुपातिक समावेशी हुन्छ भने त्यसमा जान्ने मान्छे त्यो पनि केपी ओलीले हातखुट्टा बाँधेर ल भेरीमा लगाएर फालिदिनु त, ल तरेर आउने नि त, प्रधानमन्त्री सबै जाने हुनु पऱ्यो। हाम्रो भनाइ यति मात्र हो। सिजन चल्यो भने यताबाट बालेन शाहले कु भन्दै गर्दा कर्णालीबाट खगेन्द्र सुनारले कु भन्छ होइन, यताबाट रवि लामिछानेले भन्दै गर्दा पूर्वबाट हर्क साम्पाङहरूले भन्दै गर्दा यसमा मिलेको पनि छ। मधेसबाट मधेसीले आवाज उठाउँदै गर्दा, पश्चिमबाट थारूले आवाज उठाउँदै गर्दा, कर्णालीबाट दलितको आवाज उठ्छ, बागमतीबाट युवाको आवाज उठ्छ। संसारभरिका मान्छेहरू हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने यो समाजमा कि जात राख्नु हुँदैन। जातकै आधारमा सबै नागरिकता दिने, अवसर दिने, सुविधा दिने हो भने यो जातलाई बहिष्कार गर्नु हुँदैन कि। दम छ भने कहाँ लड्ने हो, कुटाइ मात्रै होइन, कस्तो हुन्छ रिप्लाई त्यो कुरा हेर्नु। दम छ भने कहीँ कतै चाहिँ बोलेकै आधार, मैले फेरि पनि भने दम छ भने आउनु। यिनको एक एक चोटा पनि पुग्नेवाला छैन। दलित ऊ पछाडि हेर्नु भएको छ नि, यी त अहिले टेलर मात्रै हो, पिक्चर त अभि बाँकी हो भाइ। फेरि कहीँ कतै यिनीहरू एक चोटा पनि पुग्दैन, त्यसो 3 पुस्तालाई कारबाही हुन्छ। म 45 दिन सडकमा आन्दोलनमा हातखुट्टामा नेल लाएर उभिँदै गर्दा यिनै रवि लामिछानेले पहिलोचोटि संसदमा मेरो विषयमा बोलिदिएका थिए। मलाई दुःख पर्दाखेरि उनले मेरो दुःखमा 45 दिनसम्म सडकमा हातखुट्टामा नेल लगाएर एउटा बौला बसेको छ भनेर मान्छेले मलाई खिचिटिउरी गर्ने बेलामा यिनै रवि लामिछानेले मेरो मुद्दालाई लगेर संसदमा उनले त्यो बेलामा बोलिदिएको थिए। त्यसैले उनले मलाई दुःखमा लगाइदिएको गुण धानको सिरौला दुःख पर्दा लागेको गुणैको पैँचो तिरौला भने चाहिँ यो बेलामा चाहिँ म रवि लामिछानेले मलाई दुःखमा लगाएको उसमा चाहिँ म गुण तिर्न आएको।
जातीय विभेद मामलामा एउटा कुरा मात्र क्या, तपाईँले 60 लाख दलित हुँदै गर्दा पार्टी किन नबन्ने छुट्टै भन्ने कुरा उठाइराख्नु भएको छ होइन, पछिल्लो समयमा अहिले पनि भन्नुभयो। त्यसो भनेर त तपाईँले आफैले जात व्यवस्थालाई निरन्तरता दिए भएन र छुट्टै दलितको पार्टी खोल्ने भने पछाडि त त्यसले के सन्देश दिन्छ?
तपाईँले भनेको जस्तो बाहुनको पार्टी हुन सक्ने, मधेसी जनाधिकार फोरमहरू हुन सक्ने, म तपाईँलाई भन्छु काङ्ग्रेस एमाले कसको पार्टी हो, कसको एमाले, त्यसको अध्यक्षहरू को हुन्? त्यस कारण मलाई एउटा भन्नुहोस् न, काङ्ग्रेस एमालेको 70 वर्षमा पार्टी सभापति हो। मैले तपाईँलाई होइन, म तपाईँलाई यही भन्दैछु, काङ्ग्रेस एमालेको 70 वर्षको तपाईँ पत्रकार मित्रलाई मेरो अनुरोध के हो भने संसदको यति लामो इतिहासमा आजसम्म सभामुख कुन जातिका मान्छे भए? काङ्ग्रेसका सभापति कतिजना दलितहरू छन्? एकजना दलितको नाम मलाई पठाउनुहोस्। एमालेका सभापति, एमालेका अध्यक्षहरू कतिजना भए? आर्मीका चिफ कतिजना भए? नेपाल सरकारका प्रमुख सचिवहरू कतिजना भए? त्यसैले मैले तपाईँलाई भनेको के हो भने मधेसीको हुन्छ, जनजातिको हुन्छ, पानी पऱ्यो भने केराको पात पिनालुको पात टाउकोमा हालेर केपी ओली नहिँड्नु। दम छ भने अहिले केपी ओलीलाई अमेरिकासँग नि खोजेर हुन्छ केपी ओली। म तपाईँलाई यही भन्दैछु, उसले फेसबुक बन्द गरेको दिन केपी ओलीले उसको अमेरिका बन्द गरिदिन्छ। उसले कोसँग पङ्गा लगिरहेको छ भने भारतको ऊ सिल बन्द गरेको दिन उसले भारत बन्द गरिदिन्छ। नाक मुखै बन्द गरेर सास फेर्ने कहाँबाट हो? सास त फेर्नु पर्ला होइन? यताबाट भारतसँग पङ्गा खोज्ने, अमेरिका त्यो खोज्नेसँग खोज्ने मान्छेले यो नबुझेर केलाई राष्ट्रवादी भनेका हुन्? म यही अचम्म मानेको छु। म मिल्नु यो देशहरूसँग, त्यहाँबाट फाइदा लिनु, अहिले यहाँ सकिन्छ भने विश्वयुद्ध लड्नु, परमाणु युद्ध लड्नु, बन्दुक पड्काउनु, त्यसै गएको छ चाइनासँग कुमले ठोकेर ल राष्ट्रवादी नेता भनेर पुष्टाहरू गरे। के भने यो? यता गएर उसलाई कुइनाले हानेर म चाहिँ राष्ट्रवादी भने, राष्ट्रवादी भने यही हो, जनतालाई भोको राखेर मान्छेलाई दलित बनाएर, यहाँलाई सुकुम्बासी बनाएर, सुकुम्बासी सङ्घको अध्यक्ष बनाएर, अनि यस्तो खालको त्यो अत्याचारमा जनतालाई राख्ने, म चाहिँ राष्ट्रवादी हुनु भोलि लड्नु पऱ्यो इन्डिया आएर लहट दाल पनि कहाँ जाने हो छुप्न? हामीसँग बन्दुक छ कि छैन? बन्दुक पनि इन्डियाबाट ल्याउनु पर्ने, गोली पनि त्यतैबाट ल्याउनु पर्ने, मान्छे पनि त्यहीँबाट ल्याउनु पर्ने, पेट्रोल पनि त्यहीँको, गाडी पनि त्यहीँको, लुगा पनि त्यहीँको। भारतले सबै फिर्ता लगेर गयो भने केपी ओली केले लात छोप्छन्? सबै तान्दै गयो भने भारतलाई यो पनि ले त्यो पनि ले भन्यो भने केले लात छोप्ने हो? पहिला सुरुमा उता बन्दुक पड्काउनलाई उता बन्दुक पड्काउने, दुईवटा हातले लात छोप्ने पछि केपी ओलीले यो कुरा बुझ्नुपर्छ। त्यसैले केपी ओलीले चाहेर फेसबुक बन्द हुन्छ। कङ्ग्रेस र एमालेको ठाडो निर्देशनमा जसरी न्यायाधीशहरूले न्यायालय प्रयोग भइरहेको छ त्यो गलत भइरहेको छ। गगन थापाले जसरी घेक्रो फुकाएर भने नि, गगन थापालाई मेरो एउटा मात्र चुनौती छ, दम छ भने आरजु देउबामाथि लागेको आरोपबारे छानबिन गरियोस्, दम छ भने रमेश लेखकमाथि भएका नाङ्गो उनले गरेको नाङ्गो भ्रष्टाचारको छानबिन गरियोस्। सबै यो सबै घटना घटाएकै आरजु देउबाले र गगन थापाले हो। रवि लामिछानेलाई काङ्ग्रेस एमाले थुने होइन, आरजु देउबा र गगन थापाले नै रवि लामिछानेलाई थुनेका हुन्। सबैभन्दा बढी डर कसैलाई छ अहिले यो मुद्दामा भने त्यो गगन थापालाई र आरजु देउबालाई मात्रै छ। केपी ओलीलाई छैन यो डर, प्रचण्डलाई छैन यो डर, शेरबहादुर देउबालाई यो बारेमा मतलब छैन उनलाई पनि। यो अपराध घटाएकै, यो अत्याचार गरेकै गगन थापाको यो 5 वर्ष कार्यकाल नै रवि लामिछानेलाई कसरी हुन्छ थुन्ने भन्नेमै छ। त्यो हो राजनैतिक संस्कार, त्यो हो गगन थापाले गर्ने राजनैतिक संस्कार, त्यो हो यो खालको हुनुपर्छ। कसैको हातखुट्टा बाँधेर ल लडौँ सिङ्गल सिङ्गल भन्ने यही हो लोकतन्त्र। कसैको हातखुट्टा बाँधेर न्याकेर च्यापेर थुनेर राख्ने होइन न, 7वटा होइन 50वटा गरोस् न, त्यो अदालत कसको होइन त्यो कुरा होइन।
तर सातवटा अदालतमा थुनामा पठाएको त त्यो त सत्य हो नि त, त्यो कुरा त मान्नु पर्यो नि त हजुरले। न्याय मान्ने मान्छेले हामी कि त हामीले अदालत मान्दिनँ, कानुन मान्दिनँ भन्नु पर्यो।
हामीले के भन्यौँ यहाँ आएर के भन्यौँ हामीले? तपाईँले भनेको जस्तो सुन्नुहोस्, एउटा पढे लेखेको बुझेको पत्रकारिताको ब्याकग्राउन्डबाट आएको एउटा सामाजिक अगुवा खगेन्द्र सुनार के भन्दैछ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। नेपालको संविधानले जस्तो खालको न्यायपालिकाको परिकल्पना गरेको छ त्यो न्यायपालिकाले त्यो आफ्नो तजबिजले काम गर्न पाओस्, हामीले त्यो पक्षमा छौँ। तर कङ्ग्रेसको निर्देशनमा फैसला हुन्छ भने, एमालेको निर्देशनमा फैसला हुन्छ भने, सत्ताको प्रभावमा परेर न्यायालय चल्छ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ, न्यायालय मजबुत हुनुपर्छ। यो कुरा खगेन्द्र सुनारले भनेको होइन। पूर्व प्रधान न्यायाधीशहरू के भन्दैछन्, न्यायाधीशहरू के भन्दैछन्? अहिले बजारमा सबैलाई पनि सोधेर ल्यायो भने न्यायालय कसको पक्षमा छ भन्यो भने के भनिन्छ? त्यसैले गर्दा मैले के भनेको, अदालतले गरेको कुनै पनि फैसलाको बारेमा हामीले प्रश्न उठाएको होइन। हामीले कानुन मान्दैनौँ, अड्डा अदालत प्रहरी प्रशासन मान्दैनौँ भनेको होइन। तर फेरि अघि मैले भनेको जस्तो त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले दलितलाई पोल्ने, तर त्यही आगोले यिनलाई सेप्ने भन्ने हुन्छ भने आगोको बारेमा प्रश्न उठाउनु पर्छ कि पर्दैन?
खगेन्द्रजी स्वागत छ।
हस्, thank you.
अब आज राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा उपस्थित हुनुहुन्छ।
हस्,
पहिला सर्वप्रथम हस्ताक्षर गरिसक्नु भएको छ, किन आउनुभयो आज हस्ताक्षर गर्न?
धन्यवाद छ तपाईँलाई सबै पत्रकार साथीहरूलाई। तपाईँले प्रारम्भमा भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आएर यति बेला हामीले रवि लामिछानेमाथि भएको जे अत्याचार छ, जे अन्याय छ, जे प्रतिशोध छ, यसको विरुद्धमा एउटा सचेत नागरिक हुनुको नाताले, एउटा सचेत वर्गको हिसाबले, एउटा सचेत व्यक्तिको हिसाबले उनीमाथि साधिएको राजनैतिक प्रतिशोधको विरुद्धमा, उनीमाथि गरिएको राजनैतिक हिंसाको विरुद्धमा, उनीमाथि गरिएको अत्याचारका विरुद्धमा चाहिँ हामी यो बेलामा उनलाई जे खालको भुमरीमा पारिएको छ, यो सङ्कटको घडीमा हामी चाहिँ उनको साथमा छौँ भन्नको लागि चाहिँ यहाँसम्म आएका हौँ।
भनेपछि तपाईँको पनि एक बोली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले थुनामा छन् उनलाई राजनीतिक प्रतिशोध भएको भन्ने नै हो।
यो होइन भन्ने आधारहरू के हुन् त? त्यसो भए त्यही सेम त्यस्तै मुद्दामा, त्यही प्रकृतिको मुद्दामा, हुबहु मुद्दामा, त्यस्तै मुद्दामा त्योभन्दा बढी अपराध गरेका मान्छेहरू, त्योभन्दा बढी अत्याचार गरेका मान्छेहरू, त्योभन्दा बढी भ्रष्टाचारमा चुरुम्म डुबेका मान्छेहरूलाई चाहिँ जो भ्रष्टाचारको महासागरमा डुबेर बसेको छ, ती महासागरमा बसेका मान्छेहरूलाई बोतलमा भ्रष्टाचार गर्यो भन्ने आरोपमा चाहिँ यसो गर्न मिल्छ कि मिल्दैन? जो चाहिँ महासागरमा डुबेर बसेका छन् तिनले सानो सानो तलाउ देखाएर त्यो तलाउ के हो, उनले गरेको, रवि लामिछानेले गरेको के हो उनको कर्मको बारेमा त्यो छलफल होस्, त्यो छानबिन होस्। तर छानबिन पनि कसले गरून् भन्दा कङ्ग्रेस एमालेको अदालतले नगरोस्, कङ्ग्रेस एमालेका न्यायाधीशहरूले नगरून्, स्वतन्त्र न्यायपालिकाले गरोस्, निष्पक्ष न्यायाधीशहरूले गरोस्। त्यसैले जसले सबैभन्दा बढी भ्रष्टाचार गरेको छ, जसले सबैभन्दा बढी अत्याचार गरेको छ, जसले भ्रष्टाचारको नेतृत्व गरेर बसेका छ, तिनीहरू चाहिँ सुखको घाँस ढुक्कले खाएर आनन्दले बस्ने, अनि त्यही पानीले चाहिँ रवि लामिछानेलाई डुबाउने, त्यो पानीले चाहिँ काङ्ग्रेस एमालेलाई किन नडुबाएको? त्यही आगोले चाहिँ रवि लामिछानेलाई पोल्ने, भतभती तातो उनलाई चाहिँ चोपलेर राख्ने, अनि त्यो आगोले चाहिँ काङ्ग्रेस एमालेलाई किन नपोलेको? त्यो आगोले केपी ओलीलाई किन नपोलेको? त्यो आगोले गगन थापाहरूलाई किन नपोलेको? आरजु देउवाहरूलाई किन नपोलेको? सबैभन्दा बढी भ्रष्टाचार, अपराध र अत्याचारको पापको नेतृत्व गरेर बसेका रमेश लेखकलाई चाहिँ त्यो आगोले किन नपोलेको? त्यसैले हामीले भनेको कुरा यति मात्रै हो, रवि लामिछानेमाथि जे खालको आरोपहरू लागेको छ त्यो बारेमा स्वतन्त्र निष्पक्ष जनताको अदालतले छानबिन गरोस्, निष्पक्ष न्यायालयले जे न्यायालयको हामीले परिकल्पना गरेका छौँ त्यो न्यायालयले छानबिन गरोस्। 84मा जाँदाखेरि उल्टिन्छन्।
भनेपछि कङ्ग्रेस एमाले
अब सुन्नुहोस्, होइन कङ्ग्रेसमा छोडिदिनु त्यो, तपाईँलाई के लाग्छ काङ्ग्रेस आउँछ फेरि, गगन थापा आउँछन् फेरि, यो रमेश लेखकहरू आउँछन् फेरि, म तपाईँलाई यही भन्दैछु त, होइन आउँछन् फेरि भन्ने लाग्छ तपाईँलाई?
एक्लै बहुमत ल्याउने कुरा गर्दै हुनुहुन्छ उहाँहरू।
अस्ति मलाई रमेश लेखकले भने तपाईँको हामी सबै जिम्मा लिन्छौँ, आन्दोलन छोड्नुहोस् भने, मैले भने अर्कोचोटि गृहमन्त्री तपाईँ जितेर आउँछु भन्ने लाग्छ तपाईँलाई? काङ्ग्रेस आउँछ अर्कोचोटि, एमाले आउँछ तपाईँलाई लाग्छ? एमाले काङ्ग्रेस अब पनि आउँछ भन्ने लाग्छ तपाईँहरूलाई? अब पनि आउँछ एउटा कुरामा। र अर्को कुरामा तपाईँले अहिले भनेको जस्तो जति रवि लामिछानेको पक्षमा एउटा हुइम छ, अहिले हामीले पछिल्लो समय उठाएको आवाजको सन्दर्भमा यो एउटा सत्यको आवाज हो। यस्तै यस्तै हुइम हामीले गरेको आन्दोलनमा पनि तपाईँ देखिरहनु भएको छ। रवि लामिछानेहरू हामीहरू कहीँ न कहीँ जाँदा भेट हुन्छ, यो स्वाभाविक हो। तपाईँले अघि भनेको जस्तो एकछिन बनिहालौँ न भनेर आएको होइन, स्वाभाविक होइन। म तपाईँलाई होइन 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 होइन, रवि लामिछानेसँग मात्र होइन, न्यायको पक्षमा, स्वतन्त्रताको पक्षमा, जनताको पक्षमा कर्म गरेकाहरूसँग हाम्रो पनि एलायन्स हुनसक्छ।
84मै भेट हुने सम्भावना कतिको छ रवि लामिछानेसँग?
84मा हामी पनि कतै मिसिने भन्ने होइन, हाम्रो हाम्रै खोला बग्न सक्छ, हामी कसैको खोलामा मिसिने भन्ने होइन।
भनेपछि छुट्टै राजनीतिक दल खोल्ने योजनामा हुनुहुन्छ तपाईँ?
किन नहुने त? अनि किन नहुने? भ्रष्टाचारहरूले नेतृत्व गरेको 8-10 लाख काङ्ग्रेसको राष्ट्रिय पार्टी हुन्छ भने 60 लाख दलितहरूको राष्ट्रिय पार्टी हुन सक्दैन। 60 लाख जन 8वटा जिल्लामा बसेको मधेसीको राष्ट्रिय पार्टी हुन्छ, 8 लाखको सङ्ख्यामा रहेका थारूको राष्ट्रिय पार्टी हुन्छ भने 60 लाख जनसङ्ख्या भएको दलितहरूको पार्टी हुन सक्दैन र? हाम्रो के मिलेको छैन तपाईँलाई?
भनेपछि खगेन्द्र सुनारको केही दिनमा पार्टी घोषणा हुँदैछ, अहिले लहर चलिरहेछ।
होइन, केही दिनमा होइन, केही समय भने त्यो बेला आउँछ। गर्भ अवस्थामा तपाईँले ठिक छ, त्यो राम्रो कुरा हो।
विभिन्न अब हर्क साम्पाङले, कुलमान घिसिङले पार्टी खोल्ने भनेपछि खगेन्द्र सुनारको पनि अब छिटै पार्टी खोल्ने दौडमा हुनुहुन्छ तपाईँ। त्यही अनुसारले सहानुभूति बटुल्न हस्ताक्षर गर्न आइरहनु भएको छ।
तपाईँ होइन, तपाईँले भनेको जस्तो यो जोगी हुने अभियान होइन मेरो, यो सिधा प्रधानमन्त्री हुने अभियान हो, यो देशको नेतृत्व गर्ने अभियान हो। यहाँ लुकाउनु पर्ने, छुपाउनु पर्ने कुनै पनि त्यो केही पनि छैन। यहाँ कहीँ कहीँ त म त होइन हजुर यसो यसो त्यसो त्यसो भन्ने होइन। 84 आउँदै गर्दा बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, खगेन्द्र सुनारहरू मिलेर सरकारको नेतृत्व गर्नुपर्छ। प्रदेशदेखि स्थानीय तहदेखि सँगसँगको सरकार बनाउनुपर्छ, यो स्पष्ट कुरा हो। सरकार चलाउनुपर्छ, देश चलाउनुपर्छ, यसमा लुकाउनु पर्ने कुरा के छ, यसमा छुपाउनु पर्ने कुरा के छ? तर तपाईँले
ए बालेन शाह र तपाईँ एकै ठाउँमा आउन सम्भव छ आजको दिनमा?
होइन एउटा कुरा के हो भने भेरी भेरीबाट बगेको छ, कर्णाली कर्णालीबाट बगेको छ, कोशी कोशीबाट बगेको छ। एउटा बेलामा जाँदा सागरमा भेट हुँदैन, बगेकाहरूको एक ठाउँमा भेट हुन्छ। फेवा ताल जस्तो जमेर बस्यो भने, यहाँका कुनै ताल जस्तो एउटा ऊ जस्तो जमेर बस्यो भने मात्र भेट नहुने हो, नत्र बगेर गएका स्वभाव मिल्ने मान्छेहरू, स्वभाव मिल्ने प्रकृतिका कुराहरू एक ठाउँमा जाँदा भेट हुन्छ। अहिले बालेन शाह बागमतीबाट बगेका छन्, हर्क साम्पाङ कोशीबाट बगेका छन्, खगेन्द्र सुनारहरू कर्णालीबाट बगेका छन्, तर एक ठाउँमा जाँदै गर्दाखेरि तिनीहरूको मिलन हुने कुरा त प्राकृतिक रूपमा स्वाभाविक कुरा हो। दोस्रो कुरा फेरि के हो भने कङ्ग्रेस र एमालेको भ्रष्टाचारको पक्षमा चाहिँ कति जनता छन् त नि? आजको समयमा खगेन्द्र सुनार र केपी ओली अनलाइनबाट चुनाव लडौँ त आजको समयमा म प्रधानमन्त्रीलाई मेरो चुनौती हो, यसरी बाहिरबाट ब्यालेट थापेर होइन, आजै साँझ फोटो राखौँ र यो दुईटा मध्ये कसलाई भोट हाल्नुहुन्छ भने मागौँ त भोट, ल चुनाव हारे पनि छोडिदिन्छु मलाई, तपाईँ यहीँबाट सुरु गर्नुहोस्। म केपी ओलीलाई मेरो चुनौती छ आजको मितिमा भ्रष्टाचारको नेतृत्व गरेर बसेका मान्छेलाई अहिले हेरिरहनु भएको छ केपी ओलीको होइन
तर हाम्रो देशको निर्वाचन प्रणाली त्यो सामाजिक सञ्जालमा फेसबुकमा पोल गरे जसरी त त्यसरी निर्धारण गर्न पनि त मिल्दैन, त्यसका विभिन्न तत्त्व हुन्छ। यस्ता यो कुरा अलिकति सान्दर्भिक हुन्छ त आजको दिनमा।
हो, त्यो होइन।
अनि
तपाईँले भनेको जस्तो अहिले तपाईँका यहाँ जति मान्छेहरूले त्यो भ्युज जति मान्छेले हेर्छन् ती मान्छे टिकट काटेर आएर दाइ म हेर्न आएँ त भन्दैनन् नि, कुनै न कुनै ठाउँबाट आफ्नो मत त जाहेर गरिरहेका छन् नि मान्छेहरू, होइन र? कहीँ न कहीँबाट मान्छेहरूले हेरिरहेका छन्, कहीँ न कहीँबाट मान्छेहरूले बुझिरहेका छन्। त्यसैले चुनावी प्रक्रिया कङ्ग्रेस एमालेको कब्जामा छ, गर्नुहुन्छ के? सबै यिनीहरूले कब्जा गरेर तल्लो ओडादेखि गोडादेखि माथिका शीर्षमा यिनले कब्जा गरेर राखेका छन्। त्यसैले गर्दाखेरि कहीँ न कहीँ कतैबाट चाहिँ भोलि सत्यको पक्षमा गुड्दै आएका मान्छे, उड्दै आएका मान्छे, बग्दै आएका मान्छे एक ठाउँमा उभिएर बस्ने त्यो एउटा स्वाभाविक हुनसक्छ। र तपाईँले अहिले भनेको जस्तो कहीँ कतै सहानुभूति देखाउनलाई एकछिन भनिहाल्छु कि भनेर भाइको मृत्यु र बहिनीको बलात्कार सहन नसकेर, समुदायमाथिको दमन अत्याचार सहन नसकेर हिँडेको खगेन्द्र सुनार अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको सहित बन्छस् भन्यो भने अपमानको प्रधानमन्त्रीभन्दा सम्मानको सहित बन्छु भनेर हिँडेको मान्छे हो। एकैछिन सांसद बनिहालौँ भनेर हिँड्या होइन एकैछिन।
सर, एउटा प्रश्न क्या, तपाईँ पत्रकारिताकै ब्याकग्राउन्डबाट आएको, तपाईँलाई यो कुरा थाहा हुनुपर्ने हो। तपाईँले जसरी आरोप लगाउनु भयो गगन थापा र आर्जु राणाको रवि लामिछानेलाई जेल पठाउनुमा मुख्य हात छ, यो उहाँलाई चाहिँ अदालतले पठाएको हो होइन? गगन थापा र अथवा आर्जु राणा वा सरकारले पठाउने हो कि कारागार अदालतले पठाउने हो, यति छुट्याउन सक्नुहुन्न?
हो, तपाईँले भनेको जस्तो यो स्वाभाविक हो प्रश्न। तपाईँले भनेको जस्तो गगन थापा रात दिन हात धोएर जसरी लागेका छन्, भातै नखाएर घुँडा धसेर जसरी लागेका छन्, एउटा पत्रकार हुनुको नाताले यति सन्देश म पनि राख्दछु, एउटा राजनीतिकर्मी हुनुको नाताले यति ज्ञान म पनि राख्दछु। आरजु देउबाहरू जुन नियतले राखेका छन् उनीहरूको आँखै हेर्दा थाहा हुन्छ। गगन थापाको अहिले छोडिदिनुहोस्, उनको राष्ट्रियता कहाँ पुग्यो मतलब छैन, कङ्ग्रेसको समाजवाद कहाँ पुग्यो मतलब छैन, काङ्ग्रेस कहाँ जाने त्यो पनि मतलब छैन। मात्रै रवि लामिछाने फर्केर आयो भने अब सकियो भन्ने उनलाई चाहिँ।
आयो आयो म त ढले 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 भन्ने गीत थियो नि शान्तिरानी परिवारको, अहिले उनीहरूलाई चाहिँ परेको छ म त ढले ढले ढलेर रुख अब कता हल्लिन्छ ढल्छ भन्ने एउटा परेको छ। त्यसैले तपाईँलाई अहिले भनेको जस्तो यो मिथ्या आरोप होइन। एउटा पत्रकार हुनुको नाताले, एउटा आन्दोलनको अगुवा हुनुको नाताले र संसदमा स्वयं गगन थापा र विश्वप्रकाश जसरी आफ्नो त्यो बौद्धिकताको उच्चतम बिन्दु प्रयोग गरेर जसरी खुइल्याउन लागिरहेका छन्, जसरी सकाउन धक्काउन जसरी लागिरहेका छन्, मात्रै मैले भनेको कुरा यति मात्रै के हो भने रवि लामिछानेमाथि चौतर्फी जति घेराबन्दी गरिएको छ, रवि लामिछानेलाई जसरी आज म तपाईँलाई एउटा कुरा के भनिदिउँ भने रवि लामिछानेलाई थुनेर कमजोर हुन्छ भन्ने कुरा सोच्यो भने त्यो गलत हुन्छ। किनभने तपाईँलाई हतकडी कति लाउनु भएको छ मलाई थाहा छैन, तर हतकडीको स्वभाव के हुन्छ भने यत्तिकै छोड्नुभयो भने त्यसले केही गर्दैन, तर जति तन्काउनुहुन्छ नि त्यति कसिँदै जान्छ त्यो। त्यसैले रवि लामिछानेलाई जति तन्काउन खोजिएको छ यसले उनीहरूलाई नै घाटा पुग्छ। रवि लामिछानेलाई चाहिँ
हिजो एउटा पोस्ट सार्वजनिक गर्नुभयो क्या तपाईँले, म रासोपाको पार्टी कार्यालय जाँदैछु भनेर होइन, त्यो पोस्टको तल यसो प्रतिक्रिया पढ्यो क्या बेलुकातिर, कतै पार्न लागेपछि अथवा काङ्ग्रेसमा पार्न लागेपछि यसले बाटो चेन्ज गरेछ, अब रासोपातिर लम्किएछ भन्ने छ नि, हो?
तपाईँले भनेको जस्तो काङ्ग्रेसले पार लगाइदिएको भए रवि लामिछाने सात समुद्रबाट तरेर किन आउनु पर्थ्यो?
तर त्यहाँ त तपाईँ पनि समानुपातिको सँगसँगै बार्गेनिङ गरिराख्नु भएको थियो नि त, उहाँहरूसँग समानुपातिक सँगसँगै बार्गेनिङ गर्दै हुनुहुन्थ्यो,
होइन होइन, तपाईँले समानुपातिक होइन प्रत्यक्षको हुन्छ, किन समानुपातिक भन्नुहुन्छ तपाईँ? हामी प्रत्यक्ष हुनलाई के मिलेको छैन? तपाईँ मलाई भन्नुहोस् के मिलेको छैन तपाईँलाई? हाम्रो अनुहार हेर्दाखेरि के मिलेको छैन? समानुपातिकमै बस्नुपर्ने यो अनुहार प्रत्यक्षमा सुहाउँदैन।
बार्गेनिङ त समानुपातिकै गर्नुहुन्छ नि त तपाईँले।
होइन, तपाईँले बार्गेनिङ, उनीहरूले हामीसँग बार्गेनिङ गर्नुपर्छ। जनमत हामीसँग छ, जनता हामीसँग छ, भोट हामीसँग छ, पीडा हामीसँग छ, अन्याय हामीसँग छ। कङ्ग्रेससँग कति छ? रमेश लेखक थर गरेको दोस्रो मान्छेको नाम सुनाउनुहोस् त मलाई। लेखक थर गरेका मान्छे कतिजना घाइते भएको छन्, कतिजना जनआन्दोलनका शहीद भएको छन्। लेखक थर गरेका मान्छे दोस्रोजना, कतिजना जोशी भएको छन्, कतिजना देउबा मरेर देउबा चोक भएको छ मलाई देखाउनुहोस् त। सारा मर्ने दलित, अत्याचार सहने दलित। त्यसैले हामीलाई समानुपातिक मात्र नभन्नुहोस् न।
तपाईँ आज क्लियर गर्नुहोस् न त, खै सुन्नुहोस् न,
तपाईँ आज क्लियर हुनुहोस्, एचडी क्वालिटीमा, फोके क्वालिटीमा के क्लियर हुनुहोस् भने तपाईँ क्लियर हुनुहोस्, डिसोम जस्तो क्लियर हुनुहोस्। तपाईँ आज के क्लियर हुनुहोस् भने 84 आउँदै गर्दा अग्ली बार दलित की सरकार आलो पालोमा हाम्रो पनि पालो आउन सक्छ।
ल ठिक छ, तपाईँले आज।